लभ त अब म सबैलाई लभ गर्छु, सबैसँग माया प्रेम त हुन्छ। डाँडा पारी निर्माया माया लाउँदिन, बर्खा लाग्यो निर्माया आउन पाउँदिन। अब सबै कुरा होइन पाउनु मात्रै पनि होइन, घुमाउनु पनि ठुलो कुरो। तपाईँ हामी भेट भयो होइन, एउटा गुड फ्रेन्ड भएर बसौँ होइन भनेर चाहिँ हुक्का है तान्छु गुडुडुडुडु हजुर मायालाई सम्झिरुन्छु धुरुरु होइन। अब मेरो फ्यामिलीमा चाहिँ अलिकति दिदीबहिनीको कमी होइन, फेरि त्यो कारणले गर्दा जति पनि भेटेर आउँछु उहाँहरूलाई चाहिँ म दिदीबहिनी बनाएर आउँछु।
दर्शकवृन्द नमस्ते, म हुँ कमल फुयाल। यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजनबाट विभिन्न विषयवस्तुको जानकारी र विभिन्न स्रष्टाहरूसँगको रमाइलो कुराकानी निरन्तर यहाँहरूमाझ प्रस्तुत गरिराखेको छु। सोही सिलसिलामा आज 2 दर्जनभन्दा बढी गीतहरू नेपाली साङ्गीतिक बजारमा ल्याइसक्नुभएका गायक रन्जित लामासँगको रमाइलो कुराकानी यहाँहरूमाझ पस्कने जमर्को गरेको छु। अबको समयमा गायक रन्जित लामासँगको यो रमाइलो कुराकानी यहाँहरूमाझ। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
एकदमै सम्पूर्ण अखबार अनलाइन टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस प्रोग्राम मार्फत, र हजुरलाई विशेष धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो होइन, हाम्रो भेट हुने मौका पाएँ।
हजुर, व्यस्त हुनुहुन्छ है पछिल्लो समय?
हजुर, अहिले अब व्यस्त भन्दा पनि मेरो अब एज युजल नर्मली आफ्नै कामहरू भनौँ, म्युजिक भयो होइन, अब अलिअलि शारीरिक व्यायामहरूको काम भयो र त्यसैमा बिजी नै हुन्छ अलिअलि।
भनेपछि फिटनेसतिर पनि ध्यान दिनुभएको छ अहिले।
हजुर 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 अलिअलि हजुर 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 हजुर।
आफ्नो फिटनेस होइन, स्टामिना होइन, आफूलाई ह्यान्डसम देखाउनको लागि यो।
अब यो ह्यान्डसम भन्दा पनि यो चाहिँ अहिले अब नेपालमा चाहिँ अब भनौँ न तपाईँ हामीमा माझमा चाहिँ अहिले सबै खानेकुराहरू सबै चाहिँ अब हामीले युज गर्ने चिज चाहिँ सबै चाहिँ हाइजेनिक फुडहरू भएको कारणले गर्दा चाहिँ अलिकति हेल्दी बनाउँ भन्ने सोच पनि है सर।
हजुर हजुर, हेल्दी पनि भयो एकातिर, आफ्नो स्वास्थ्यलाई फिटनेस होइन, आफ्नो शरीरको बनावट पनि अलिकति एट्र्याक्सन होइन, त्यो होस् न।
हजुर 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 एकदमै हजुर
अनि पछिल्लो समयमा युवा पुस्ताहरूमा एउटा जिम गर्ने होइन, शरीरको बडी मिलाउने होइन, बडी चाहिँ आफू अनुकूलको बनाउने त्यो ट्रेन्ड पनि आएको छ।
हजुर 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 हजुर।
यो चाहिँ किन आफूलाई आकर्षक देखाउनका लागि हो कि यो अरूलाई देखाउनको लागि गरिएको छ?
होइन, अब यो चाहिँ वास्तवमा चाहिँ हजुरले एकदम सही कुरा निकाल्नु भयो होइन। एक त यो दुइटै हो, अब अरूलाई आकर्षक देखाउनलाई पनि भयो र अर्को कुरा चाहिँ अब अहिलेको मैले अहिले भर्खरै हजुरलाई कुरा गरेँ होइन, अब रोगहरूसँग अब धेरै अब हामी अब प्रायः जसो बाहिरी फुडहरू खाएर हुन्छौँ, त्यसले गर्दाखेरि चाहिँ जङ्क फुडहरू त्यो बेसी गरेर भएर चाहिँ त्योबाट पनि अलिकति बच्ने हो कि भन्ने हिसाबले चाहिँ अलिकति सबैजना चाहिँ अहिले व्यायामतिर एकदम आकर्षक हुनुभएको छ है, हामी जस्तै।
भनेपछि आफूलाई जस्तो अहिले युवा पुस्ताहरूमा सिक्स प्याक निकाल्ने चलन होइन, तपाईँ पनि सिक्स प्याकमा पुग्नुभयो कि?
हजुर हजुर हजुर। मेरो चाहिँ लगभग कमिङ सुन भइरहेछ सिक्स प्याक चाहिँ, अलिअलि दुई चारवटा चाहिँ आउनु थालिसकेको छ।
भनेपछि अखबार अनलाइन टेलिभिजन हेरेर बस्ने दर्शकको लागि, त्यो पनि विशेष कसको लागि भन्ने लेडिज दर्शकको लागि होइन, रन्जित लामा चाहिँ सिक्स प्याक हुनेवाला है, विचार गर्नु होला भन्न सक्छौँ हामी।
हजुर हजुर, विशेष विशेष हजुर हजुर, म कमिङ सुनमा छ। हजुर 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 हजुर
अब जस्तो हामी गीत सङ्गीतकै कुरामा छौँ, हेल्थको कुरा गर्दा गर्दै गीत सङ्गीतको पाटो हामीसँग छँदैछ।
हजुर सर, हजुर सर,
अब तपाईँले 2 दर्जनभन्दा 3 दर्जनको हाराहारीभन्दा पनि त्यस लेभलमा एउटा गीत बजारमा ल्याइसक्नु भएको छ होइन।
हजुर हजुर सर, हजुर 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 सर,
सुरुमा यो गीत सङ्गीतमा लाग्दाखेरिको अनुभव अनि त्यहाँ प्रवेश गर्दाखेरि होइन, दुःख कष्ट हन्डर धेरै खाएर मान्छे चर्चा कमाउँछन् होइन, त्यसका बावजुद तपाईँ अहिले दर्जनौँ गीतहरू बजारमा ल्याइसक्नु भएको छ।
हजुर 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 सर हजुर।
तपाईँको अनुभव के छ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अब कुनै पनि कुरा सजिलै तरिकाले पाउने चिजहरू त्यति रमाइलो पनि हुन्न होइन, र जति पनि हामीले पाउन गाह्रो हुन्छ त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होइन। जस्तो अब हामी सेतो हिमाल कति राम्रो देख्छौँ होइन, तर अब त्यो हामीसँगै भइदिए भए त्यो खास त्यो हिमालको भ्यालु त्यति हुँदैन थियो होला होइन। र चन्द्रमा कति राम्रो चन्द्रमा भन्छौँ, त्यो पनि छुन नसक्ने भेट्न नसक्ने भएरै त्यसको महत्त्व बढाएको छ नि। अब मलाई पनि जुनसुकै कुरा पनि जुन जुन कुरा चाहिँ आफूलाई गर्न गाह्रो हुन्छ त्यो कुरामा विशेष केही छ, जस्तो हामीले भन्छौँ नि अब होइन, नो पेन नो गेन भन्छौँ नि, त्यस्तै लाग्छ। मैले पनि स्ट्रगल त्यति नै गरेको छु होइन। जस यो फिल्डमा आउनुहुने जुनसुकै क्षेत्रमा जस्तो अब भनौँ न लाग्नुहुनेले पनि त्यो फिल्डसम्म त्यो लेभलसम्म पुग्नलाई चाहिँ स्ट्रगल गर्नै पर्छ, गाह्रै छ।
अब एउटा सर्जक, एउटा गायकले एउटा गीत निकाल्न अहिले धेरै खर्च गर्ने चलन आइसकेको छ हैन।
हजुर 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 एकदमै हजुर
तपाईले त दर्जनौँ गीतहरू निकालिसक्नु भएको छ हैन।
हजुर हजुर।
यो खर्चलाई चाहिँ कसरी मेन्टेन गर्नु भएको छ? गीतबाटै इन्कम गर्नुहुन्छ कि अथवा व्यापार बिजनेसहरू केही छ कि?
अब मेरो आफ्नो पर्सनल कामहरू पनि छ होइन, र त्यसभन्दा पनि अब गीतबाट पनि मलाई धेरै थोर मैले चाहिँ मलाई गेन भएको छ, केही ल्याएको छु। कतिपय गीतहरू चाहिँ अब सुरु सुरुको टाइममा त अब मैले अब आफ्नै लगानीमा गरेर मैले सुरुमा डाँडापानी निर्माय भन्ने 2013 मा मैले जब निकालेँ त्यति बेलासम्म चाहिँ शुद्ध म आफै विशुद्ध भनौँ होइन, म आफ्नै तरिकाले गरेँ। त्यसपछिको आगामी दिनहरूको अरू अन्य गीतहरू चाहिँ मलाई अब साथीभाइको सपोर्ट, फ्यामिलीको सपोर्ट होइन, दाजुभाइको सपोर्ट र अब त्यस्तै अब फ्यान फलोवर्सहरूको चाहिँ सपोर्टले गर्दाखेरि नै चाहिँ अगाडि बढिरहेको छु। त्यसमा चाहिँ धेरै थोर मेरो पनि छ, धेरै थोर अरूको सहयोग पनि धेरै रहेको छ यसमा चाहिँ।
जस्तो फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ तपाईँले?
अब सर्वप्रथम त आफू अब कुनै पनि लाइनमा लाग्दाखेरि फ्यामिली सपोर्ट भएन भने त कुनै अर्थ हुन्न, त्यो हामीले एकदम गाह्रो हुन्छ होइन।
परिवारको साथ सहयोग त चाहियो नि।
हजुर, परिवारको सबभन्दा धेरै त परिवारको साथ सहयोग चाहियो र मलाई चाहिँ मेरो सम्पूर्ण फ्यामिलीमा चाहिँ अब डाइरेक्ट रूपमा इन्डाइरेक्टली डाइरेक्टली सबैले धेरै धेरै सहयोग गर्नुभएको छ। त्यही भएर नि अहिलेसम्म म लाग्न सकिरहेको छु, पाइला चल्नलाई मलाई सपोर्ट भइरहेछ। हजुर
कतिपय के छ भने तपाईँको सङ्गीतमा लागेर हैन त्यसले घर व्यवहार चलाउन गाह्रो छ हैन।
हजुर हजुर हजुर
कति स्रष्टाहरू डुबेका पनि छन् सङ्गीतमै लागेर हैन।
हजुर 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 हजुर
कति स्रष्टा सर्जक गायकहरू माथि पनि उक्सिएका छन् हैन।
हजुर हजुर।
यो बिचको खाडल चाहिँ के हो, किन यस्तो भइराखेको छ भन्ने?
अब यो चाहिँ यस्तो, म चाहिँ यसलाई कस्तो रूपमा लिन्छु भन्दा कुनै पनि क्षेत्रमा लाग्नुभन्दा अगाडि होइन त्यो बाटो चाहिँ कस्तो छ होइन, यो चाहिँ अनि जुन आउनुहुन्छ उहाँहरू चाहिँ कुन त हिसाबले आउनु भएको छ त्यसमा पनि डिपेन्ड हुन्छ होइन। जस्तो अब म चाहिँ सङ्गीतबाटै पैसा कमाउँछु र म सङ्गीतमै लागेर चाहिँ म एकदमै धनी बन्छु भन्ने सोचले म त्यस तरिकाले आएको होइन होइन। म चाहिँ अब फ्यामिलीमा पनि त्यति साह्रो म पनि हुने खाने पनि होइन होइन, त्यस्तो भन्नाले त्यो तरिकाले त्यो कारणले गर्दा कस्तो छ भन्दा म चाहिँ एउटा म्युजिक फिल्डमा चाहिँ अब चाहिँ एउटा रन्जित लामा पनि थियो है भनेर एउटा साङ्गीतिक क्षेत्रमा होइन चाहिँ नेपाली सङ्गीत इतिहासमा चाहिँ एउटा नाम कोर्छु भन्ने हिसाबले आएको कारणले गर्दाखेरि चाहिँ म त्यसलाई म्यानेज गरेर अगाडि बढिरहेको छु होइन। अब म चाहिँ त्यो पैसै कमाउँछु, यसैबाट चाहिँ म लाइफ बनाउँछु सोचले चाहिँ गरेको छैन होइन। यसले चाहिँ मलाई चाहिँ मेरो एउटा नाम चाहिँ इस्ट्याब्लिस होस् म्युजिक फिल्डमा भन्ने हिसाबले चाहिँ लागिरहेको छु।
भनेपछि नामको लागि आउनुभयो, नाम कमाउँदै गएर दाम पनि छ भन्ने।
हजुर हजुर हजुर, एकदमै। जस्तो अब नर्मल रूपमा अहिले त अब नेपालमा पनि धेरै अब तपाईँको के अरे प्रोग्रामहरू भइरहेको हुन्छ होइन। अब त्यसले गर्दाखेरि पनि दुई चारवटा प्रोग्रामहरूमा अब इन्भल्भ भएपछि अलिअलि एउटा अडियो निकाल्ने पैसा त्यसबाट पनि जम्मा हुन्छ र अहिले त देश विदेशमा पनि नेपाली सङ्गीतलाई धेरै माया गरिदिनुहुन्छ होइन। त्यसले गर्दा अब देश विदेशको भ्रमणको कुराहरू रह्यो होइन। अब यता पनि धेरै नेपालमा पनि अहिले प्रायः जसो सबै ठाउँमा चाहिँ अब हाम्रो अहिले धेरै महोत्सवहरू भइरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि एउटा राम्रो कलाकारलाई चाहिँ एउटा बाँच्ने आधार पनि मिलेको छ जस्तो लाग्छ।
जस्तो पहिलेको उदाहरण हेर्ने हो भने सिडी, क्यासेट हैन, यो बिक्री हुन्थ्यो, भिसिडीहरू बिक्री हुन्थ्यो र त्यही बिक्री भएको इन्कमले एउटा गायकले आफ्नो जीविकोपार्जन चलाउँथ्यो।
हजुर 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 हजुर
अब अहिलेको जमाना भनेको त्यो छैन, टेक्नोलोजीको विकास भयो हैन, त्यो सिडी भिसिडी भन्ने चलन छैन अहिले।
हजुर एकदम एकदम हजुर छैन।
साँच्चै भन्ने हो भने अबको पुस्ताहरूले सिडी भिसिडी क्यासेट भनेको कुन चराको नाउँ हो भन्ने अवस्था पनि आइसकेको छ।
हो एकदमै एकदमै हजुर हजुर
अब यो अवस्थामा एउटा सर्जकले, एउटा गायकले हैन कमाउने आधार चाहिँ के?
हजुर हजुर हजुर। अब अहिले त्यति बेलाको टाइममा चाहिँ सिडी अडियो त्यो जुन क्यासेटहरूको जमाना थियो होइन। अहिले चाहिँ अब तपाईँको त्यसलाई नै परिमार्जित रूप भएको छ, जस्तो युट्युब च्यानलहरू भयो होइन। र अब विशेष त अब युट्युब मात्रै नभएर अहिले चाहिँ प्रत्येक अब नेपालमा चाहिँ प्रत्येक सोसाइटीमा चाहिँ तपाईँको प्रोग्रामहरू चाहिँ अब महिना दिनमा अब यस्तो भइरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि त्यति बेला क्यासेटको जस्तै अहिले पनि प्रोग्राम जस्तो यो महोत्सवहरूले गर्दाखेरि चाहिँ धान्ने एउटा अलिकति परिमार्जित मात्र भएको छ, तर सिस्टम चाहिँ हजुर हजुर हजुर
भनेपछि एउटा स्टेज प्रोग्राम हैन, अहिलेको कलाकार बाँच्ने भनेको कि त युट्युब कि त स्टेज प्रोग्राम, दुईटा।
हजुर हजुर अहिले मेन चाहिँ त्यही हो हजुर एकदमै।
अब युट्युबमा पनि कति त कलाकारहरूलाई जुन रोयल्टीदेखि लिएर पारिश्रमिकदेखि लिएर शोषण भइराखेको छ भन्ने सुनिन्छ नि।
हजुर हजुर हजुर। अब खासै मैले नि त्यति साह्रो युट्युबबाट त्यति इन्कम चाहिँ भएको छैन। जस एउटा चाहिँ आफूले गरेको अब मूल्याङ्कनको हिसाबले उहाँहरूले जुन संस्था नेपालबाट मैले धेरै थोरै अलि त्यो लिएँ पनि होइन, त्यो भयो। अब त्यो त अर्को कुरा पक्षमा रहिहाल्यो। र अर्को कुरा अब जति पनि हाम्रो गीत सङ्गीतलाई अब कलालाई माया गरिदिएर देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन सपोर्ट गरेर चाहिँ जस्तो अब कुनैको लागि चाहिँ अब हामीलाई जस्तो भनौँ न गाना निकाल्नको लागि यताउति अब सहयोग गरिदिनुहुन्छ होइन, त्यो पनि एकदम एकदम प्लस पोइन्ट हो जस्तो लाग्छ।
हजुर हजुर।
हजुर हजुर
अब भनेपछि गीत सङ्गीतलाई लिएर अगाडि बढिरहनु भएको छ, अब दर्जनौँ गीत पनि गाइसक्नु भएको छ, एउटा साङ्गीतिक क्षेत्रमा एउटा आफ्नो पहिचान पनि छुट्टै खालको बनाइसक्नु भएको छ।
हजुर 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 हजुर।
अबको भविष्य तपाईँको कतातिर मोडिनेछ कि अथवा यसैलाई कन्टिन्यू हुनेछ?
अब मैले अघि पनि हजुरलाई सानो कुरा निकालेँ, अब कुन तरिकाले आछ भन्ने कुरा रहन्छ होइन। मैले हजुरलाई अघि पनि भने, म चाहिँ अब एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा नाम राख्ने हिसाबले होइन, अब अहिले धेरै थोरैले चिन्नु भएको छ र जति पनि नेपालमा बस्नुहुने जति दर्शक श्रोता जति जनसङ्ख्या हुनुहुन्छ होइन, त्यति सबैले नचिन्ने बेलासम्म चाहिँ म अगाडि बढिरहन्छु। र अब मैले सकुन्जेलसम्म भनौँ होइन, अब नमरिन्जेल भन्न त सकिएन होइन, स्वास्थ्य स्थितिले साथ दिएसम्म र आफूले सक्ने जेलसम्म चाहिँ म नयाँ नयाँ प्रस्तुतिहरू म चाहिँ दर्शक श्रोतालाई एउटा नेपाली गीत सङ्गीतलाई चाहिँ म दिँदै जानेछु भन्ने चाहिँ योजना राखेको छु मैले।
अब पछिल्लो समय एउटा स्टेज प्रोग्रामको माहौल छ होइन, अहिलेसम्म कतिवटा स्टेज प्रोग्रामहरू गाइसक्नु भयो?
हजुर हजुर। अब नेपालभित्रै चाहिँ मैले अब धेरै प्रायः जस्तो सबै ठाउँहरूमा प्रायः पुगिसकेँ होइन, सबै चाहिँ गरिसकेँ। अब एब्रोडको कुरा गर्दाखेरि चाहिँ अब म चाहिँ मलेसिया पुगेँ होइन, सिङ्गापुर पुगेँ। अब त्यसपछि अरू कुराहरू पनि जारी छ, साथीभाइहरूले अब म्यानेज गर्दै हुनुहुन्छ बाहिर अन्य कन्ट्रीमा पनि होइन। अब एक दिन होला भनेर चाहिँ लागिरहेको छ।
जस्तो बाहिरको स्टेज प्रोग्राम होइन, नेपालको स्टेज प्रोग्राममा के भिन्नता पाउनुभयो?
हजुर हजुर। नेपालमा र बाहिरमा धेरै भिन्नता पाएँ। जब हामी देश छोडेर अब परदेशमा पुगेर त्यो ठाउँको स्टेजमा गइसकेपछि जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया होइन, जुन कलाकारप्रतिको माया चाहिँ मैले एकदमै बिर्सन नसक्ने अविस्मरणीय जस्तो लाग्यो। एकदमै एकदमै धेरै माया गर्नुहुँदो रहेछ बाहिर चाहिँ होइन। हुन त भन्छ नि अब आफ्नो घरको कुकुर बाहिर भेट्दाखेरि पनि कति प्यारो हुन्छ भने जस्तै होइन। अब झन् हामी त अब एउटा अब देश छोडेर बाहिर बस्नुभएको दाजुभाइहरू होइन हुनुहुन्छ, उहाँहरूले कति समय त अब नेपाल आउनु पाउनु भएको हुँदैन। अब नेपाल देख्न पाउँदाखेरि एकदमै हजुर हजुर, त्यो कारणले गर्दा चाहिँ उहाँहरूको माया चाहिँ एकदमै धेरै हुँदो रहेछ।
आफ्नो देशको देख्न पाउँदाखेरि, भेट्न पाउँदाखेरि होइन, त्यसमा पनि एउटा कलाकार धेरै माया पाउनु भएको छ।
हजुर हजुर हजुर
जस्तो नेपालमा हुने प्रोग्रामहरूमा चाहिँ तपाईँको दर्शकहरूले त्यति नै हुटिङ पनि गरेका हुन्छन्, त्यो विदेशमा पनि हुन्छ त्यो होइन।
हजुर हजुर
नेपालमा त्यति हुटिङ हुँदै गर्दाखेरि होइन, तपाईँलाई एउटा अनुभव कस्तो खालको छ, जुन स्टेजमा आफूले गीत गाउँदै गर्नुहुन्छ, दर्शकले तलबाट हुटिङ गरेको हुन्छ, कतिले त टोपी क्याप फालेर फाल्ने चलन हुन्छ, कतिले रुमाल दिने चलन हुन्छ, तपाईँको चाहिँ त्यो अनुभव के छ?
हजुर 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 हजुर। अब मेरो चाहिँ अहिलेसम्म त्यस्तो ऊ चाहिँ भएको छैन। जस स्टेजमा जब मलाई अलिकति मेरो के भन्छ एउटा चाहिँ भगवान्ले दिनुभएको चाहिँ अब एउटा आशीर्वाद जस्तो लाग्छ है। जब स्टेजमा मेरो नाम अनाउन्स गरेर म जब स्टेज चढिसकेपछि खोइ अब म आफू त्यहाँ चढ्या भएर हो कि है, सबैजनालाई एकदमै चाहिँ एकदमै हर्षित देख्छु क्या सबैलाई, एकदम क्राउड फिल त्यहाँ देखिरहेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ एकदम आत्मादेखि नै एकदम खुसी लागेर आउँछ कि त्यति बेला चाहिँ।
अनि एउटा जुन गायकलाई त्यो स्टेजमा गीत गाउँदै गर्दाखेरि प्रेम प्रस्तावका ओहिरोहरू धेरै आउँछन् भन्छन् नि, तपाईँलाई कति आए?
हजुर हजुर। अब हुन्छ त्यहाँ चाहिँ प्रेम प्रस्ताव चाहिँ त्यति बेला स्टेजमा भनेको चाहिँ तपाईँको लभ you होइन भन्ने हिसाबले त धेरै हुन्छ। अब जति पनि भेट्नु भएको हुन्छ, जति पनि देख्नु भएको हुन्छ, उहाँहरू सबैसँग चाहिँ कुरा गर्न अब असम्भव पनि हुन्छ होइन। त्यसले गर्दा अब अहिले चाहिँ तपाईँको फेसबुकहरू भनौँ होइन, नर्मल हिसाबले इन्टरनेटको जमानाले गर्दाखेरि चाहिँ कुराहरू हुन्छ, धेरै राम्रो रेस्पोन्सहरू दिनुहुन्छ, धेरै माया गरिदिनुहुन्छ।
जस्तो दिउँसो तपाईँले स्टेजमा आफ्नो प्रोग्राममा चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनु भयो होइन, बेलुका फेसबुकमा तपाईँलाई एड गरेर प्रस्तावहरू कति आए?
हजुर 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 हजुर। त्यस्तो धेरै आएको छु मैले। डायरेक्ट फ्यानहरू पनि मैले अब एउटा डेस्टिनेसन चाहिँ मलाई नै भेट्ने भनेर एउटा ड्रिम प्रोजेक्ट बोकेर आउनुभएको धेरै भेटेँ होइन। त्यति बेला चाहिँ जस अब आर्थिक रूपमा अब गीतै गाएर कमाउन नसक्ने त्यति धेरै माया चाहिँ कमाएछु भनेर एकदम भित्रदेखि गर्व लागेर आउँछ।
कोही त यस्ता दर्शकहरू पनि आए कि रन्जित लामासँग माया गर्छु, उसलाई पाइनँ भने मर्छु, यी कुराहरू पनि आयो होला होइन धेरैतिरबाट?
धेरै थोर आएको थियो होइन। त्यो अब उहाँहरूलाई अब मैले भने अब सबै कुरा होइन पाउनु मात्रै पनि होइन, घुमाउनु पनि ठुलो कुरो हो, तपाईँ हामी भेट भयो होइन, एउटा गुड फ्रेन्ड भएर बसौँ होइन भनेर चाहिँ त्यसरी कुराहरू पनि धेरै भयो।
के भन्नुभयो उहाँहरूलाई तपाईँले?
त्यस्तो आइरहन्छ है, आइरहेको हुन्छ, त्यसलाई म्यानेज गर्दै अगाडि बढ्नुपर्छ।
अनि लभ चाहिँ कति पर्यो?
लभ त अब म सबैलाई लभ गर्छु, सबैसँग माया प्रेम त हुन्छ नै होइन। लभै भनेर विशेष रूपमा अब केटाकेटीप्रति चाहिँ आकर्षित तरिकाले चाहिँ गएको छैन। म जस्तै अब कतिपयलाई दिदीबहिनी बनाउँछु होइन, अब मेरो फ्यामिलीमा चाहिँ अलिकति दिदीबहिनीको कमी होइन, फेरि त्यो कारणले गर्दा जति पनि भेटेर आउँछु उहाँहरूलाई चाहिँ म दिदीबहिनी बनाएर आउँछु।
भने चाहिँ विशेष कोटा चाहिँ खाली छ भन्न सक्छौँ।
हजुर, अब विशेष कोटा खाली भन्दा पनि अब जस म्यानेज गर्ने तरिकामा भर पर्छ त्यसलाई चाहिँ, अब कुन तरिकाले आउनु भएको छ भने होइन।
भनेपछि कोटा निर्धारण गर्नुभएको छैन अहिलेसम्म।
हजुर हजुर
अब गीत सङ्गीतमा यसरी प्रस्ताव आउँछन्, एउटा नकारात्मक पाटो एकातिर छ, सकारात्मक पाटो एकातिर छ, कतिको धेरैवटा प्रस्ताव एक्सेप्ट गर्ने चलन पनि देखिएको छ।
हजुर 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 हजुर।
तपाईँले चाहिँ त्यो गर्नुभयो कि भएन?
मैले चाहिँ त्यस्तो गरिनँ होइन। मलाई चाहिँ अब सुरु सुरुको टाइममा चाहिँ मैले अब त्यस्तो तरिकाले आउँदाखेरि चाहिँ ओहो है सबैलाई चाहिँ फ्लडिङ के अरे गर्दो रहेछ अरूले जस्तो लाग्ने होइन। तर आफैमा पढ्दाखेरि चाहिँ अरूको सुन्दाखेरि चाहिँ त्यस्तो लाग्थ्यो, तर आफैमा आउँदाखेरि चाहिँ ए होइन आज त मलाई अब धेरै थोरले चिन्नु भएको छ, भोलि गएर अझ बेसीले चिन्नुहुन्छ होइन, भोलि एउटा नाम खराब हुन्छ, इमेज खराब हुन्छ, अब म त अझै पाइला चाल्दैछु, अब धेरै अगाडि बढ्नु छ, अहिले नै मैले यस्तो गल्तीहरू गरेर हिँडेँ भने होइन त पक्कै पनि पछि मान्छेले कुरा गर्ने बाटो हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो कुराहरूमा चाहिँ त्यति अगाडि बढिनँ म चाहिँ।
पक्कै पनि फेरि पनि हामी कुराकानीमा फेरि फर्किनेछौँ।
हजुर हजुर हजुर।
अहिले चाहिँ दर्शकहरूको लागि तपाईँको गीत एउटा सुनाउन चाहन्छौँ।
अब मलाई चाहिँ 2013मा मलाई जुन गीतले एउटा म्युजिक फिल्ममा रन्जित लामा भनेर त्यति साह्रो अब भनौँ न त्यो गीतले अब त्यति मार्केट नले पनि जति पनि सुन्नुभयो दर्शक श्रोताले त्यतिले धेरै मन पराइदिनु भयो, त्यो गीत सुनाउन चाहन्छु। डाँडा पारी निर्माया माया लाउँदिन, बर्खा लाग्यो निर्माया आउन पाउँदिन, डाँडा पारी निर्माया माया लाउँदिन, बर्खा लाग्यो निर्माया आउन पाउँदिन। हस् त धन्यवाद।
भनेपछि डाँडापारीको मायालाई चाहिँ अलिकति गाह्रै हुने रहेछ होइन?
हजुर हजुर
बर्खा लागेपछि खोलो हुन्छ, खोलो तरेर जानलाई गाह्रो हुन्छ।
हजुर हजुर। धेरै धेरै समयपछि धेरै मेरो पुरानो गीत चाहिँ तपाईँले सुनाउने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुर, जुन एउटा सङ्गीतको क्षेत्रमा तपाईँ आउनु भएको छ होइन, यो क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँले आफ्नो करियरलाई पनि ख्याल गरेर यो क्षेत्र र आफ्नो साइडमा सँगै ल्याउनु भएको छ होइन।
हजुर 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 हजुर
एउटा पब्लिक फिगर भइसकेपछि होइन, तपाईँ हिजो कुनै ठाउँमा जाँदै गर्दाखेरि र अहिले जाँदै गर्दाखेरि एउटा सार्वजनिक यातायातमा तपाईँले यात्रा गर्नुभयो होइन, हिजो सार्वजनिक यातायातमा हुँदाखेरि कस्तो फिल पाउनुभयो र अहिले चाहिँ एउटा पब्लिक फिगर भइसकेपछि त्यो सार्वजनिक यातायात चढ्नु भएको बेलाखेरि कस्तो फिलिङ गर्नुभएको छ?
हजुर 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 हजुर। अब अहिले खासै त्यति अब सार्वजनिक यातायात त्यति मैले उ छैन, तैपनि अब कतिपय ठाउँमा चाहिँ अब देख्दाखेरि फल्नाहरूले अब जस अब अगाडि भइसकेपछि चाहिँ अब आफूलाई चिन्नुहुने देख्नुहुने चाहिँ साइडमा बसेर कुरा गरिरहनु भएको हुन्छ, ए फलाना त फलाना है, त्यो उ त्यो हो यताउति भन्ने कुराहरू चाहिँ साइडमा भएर आउँछ।
हिँड्न त तपाईँ आफ्नो बाइकमा हिँड्नुहुन्छ होइन,
त्यति बेला आफूलाई पनि अलिकति लाज जस्तो पनि होइन, र एउटा एकदमै चाहिँ प्राउड एकदम।
मास्क लगाउनुहुन्छ कि लगाउनुहुन्न?
म चाहिँ खासै अलिकति हजुर हजुर
अधिकांश कलाकारहरू पब्लिक भेहिकलमा जाँदाखेरि प्रायः मास्क लगाएर हिँड्ने गरेको पाइएको छ।
हजुर। मेरो चाहिँ अलिकति खासै मैले त्यो तरिकाले चाहिँ होइन, मेरो चाहिँ अलिकति नेजल प्रब्लमले गर्दा रुगाहरू बढी लागिरहन्छ, त्यसले गर्दा चाहिँ म पनि प्रायः जसो मास्कमै हुन्छु होइन। खासै म दर्शक श्रोताले भनौँ न पब्लिकले देख्नु होला भन्ने सोचले भन्दा पनि एउटा स्वास्थ्यको हिसाबले चाहिँ हिँडेर आउँछु, जस म युज गर्छु मास्कहरू लगाएर हिँडेर आउँछु हिँड्न चाहिँ।
अब तपाईँ त पब्लिक फिगर भइसकेको मान्छे होइन, त्यही अनुसारको आफ्नो शरीरलाई पनि मेन्टेन गर्नुभएको छ, अघि नै भन्नुभयो होइन, शरीर मेन्टेन गर्दैछु होइन, अब चाहिँ जिमहरू गर्दैछु भन्नुभएको छ।
हजुर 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 हजुर
त्यो सँगै एउटा पब्लिक फिगर भइसकेपछि जाने ठाउँको बारेमा पहिले नै जानकारी हुनु पऱ्यो, त्यहाँ कसरी जाने भन्ने कुरा होइन, त लुवाई खुवाईदेखि लिएर हिँडाइदेखि लिएर आफ्नो ड्रेसअपको कुराहरू आउँछ।
हजुर हजुर एकदमै हजुर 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 हजुर।
तपाईँको ड्रेसअपमा चाहिँ कति खर्च हुन्छ मन्थली?
अब नर्मली अब त्यस्तो विधि महँगो महँगो त लगाइन्न अब होइन, अब मेरो प्रोग्रामहरू अब अन्य ऊ भइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ ड्रेसअप चाहिँ चेन्ज गरिरहनु पर्ने हुन्छ। जस्तो अब इन्टरभ्यूको कामहरू हुन्छ होइन, अब इन्टरभ्यूतिर जाने बेलामा अब तपाईँको अब सधैँ एउटा लाएर जाने कुरा पनि भएन, त्यसले गर्दाखेरि चाहिँ प्रायः जसो चेन्ज गरेर हुन्छु। नर्मली खर्च भइरहन्छ ड्रेसअप ड्रेस।
जस्तो तपाईँले होइन आफ्नो खर्चलाई पनि म्यानेज गर्दै हुनुहुन्छ, अब गीतहरू पनि तपाईँले त्यति नै बजारमा ल्याउनु भएको छ।
हजुर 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 हजुर
अहिलेसम्म बजारमा ल्याएका गीतहरू ती धेरै चर्चा पाए होइन, ती चाहिँ कुन कुन गीत हुन्, कस्ता खालका गीतहरू छन्?
हजुर हजुर हजुर। अब सुरुमै चाहिँ मैले अघि पनि हजुरलाई कुरा गरेँ होइन, डाँडा पारी निर्मायाले मलाई जुन म्युजिक फिल्डमा चाहिँ रन्जित लामा भनेर एउटा चाहिँ लोगो बसाइदियो।
हामी गीत पनि सुन्न चाहन्छौँ होइन, त्यसै गरी कुन कुन थिए ती चर्चामा आएका गीतहरू?
हजुर हुन्छ। त्यसपछि गएर मैले 2014मा गरेँ हुक्का आइतानु गुडुडु भन्ने आदरणीय सङ्गीतकार स्वर्गीय विक्रमजी लामाको शब्द सङ्गीतमा होइन रहेकी चाहिँ त्यो गीत चाहिँ त्यति बेला चाहिँ प्रमोसन बिना पनि युट्युबमा लगभग लगभग 2-3 लाख चाहिँ पुगेको थियो होइन, 3 लाख जति पुगेको थियो त्यति बेला। त्यति बेला चाहिँ मेरो चाहिँ जस धेरैजना चाहिँ म त्यो गीत मन पराएर चाहिँ मलाई अब फेसबुकमा एड गर्नुभयो होइन। र म कुनै पनि सपिङ मलतिर जाँदा नि गीत बजिरहेको हुन्थ्यो मेरो। अब अनि जस्तो अब हाम्रो म बाइकमा हिँड्ने बेला नि साइडमा गाडी अब माइक्रोतिर होइन गीत बजिरहेको हुन्थेँ। त्यो गीत चाहिँ थोरै सुनाउन चाहन्छु। हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झी रुन्छु धुरुरु। हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झी रुन्छु धुरुरु। यति नर्मली अहिले यति सुनाऊ, त्यसपछि अन्य गीत चाहिँ युट्युबमा हेरिदिनु होला भन्न चाहन्छु।
हजुर, अब जस्तो युट्युबमा हेर्नको लागि के हाम्रो रन्जित लामा भनेर टाइप गर्दाखेरि आउँछ कि?
हजुर हजुर हजुर, मैले अहिले चाहिँ अफिसियल युट्युब च्यानल पनि बनाएको छु म आफैको। त्यो कारणले गर्दा तपाईँले मेरो गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ र मलाई हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा रन्जित लामा सर्च गरिदिनु होला र फेसबुक, ट्विटर अब होइन तपाईँको इन्स्टातिर पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि मैले अपलोडहरू गरेर आउँछु, मेरो पुरानो गीत र अपकमिङ गीतको प्रोमोहरू पनि हालेर आउँछु।
अवश्य पनि यो हाम्रो अन्तर्वार्ता, हाम्रो कुराकानी हेरिसकेपछि दर्शकहरूले तपाईँको पर्सनल युट्युब च्यानललाई पनि भिजिट गर्नुहुनेछ भन्ने आशा राखेका छौँ।
हजुर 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 हजुर
त्यसै गरी अब तपाईँको जुन भविष्यको योजना होइन, अब आगामी योजनाहरू चाहिँ के केही बनाउनु भएको छ त्यस्तो?
हजुर हजुर। अब अहिले अब रिसेन्टली गीतहरू पनि रेकर्डिङको कामहरू भइरहेछ होइन। अब त्यसपछि अब भर्खरै पनि अब हाम्रो मैले चाहिँ अलिकति मलाई हौसला प्रदान गरिदिनु हुने हाम्रो जुन म्युजिक अवार्ड गरिदिनु हुने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो 2075 सालमा मैले लगभग 2-3 वटा म्युजिक अवार्ड पनि पाएँ पप सङमा र मेरो एउटा कल्चरल सङ आफ्नै भनौँ न अब कल्चरल सङमा पनि जुन मुसुकङ्गेमा भन्ने गीत थियो त्यो गीत पनि दर्शक श्रोताले धेरै मन पराइदिनु हाम्रो कम्युनिटीमा चाहिँ, तामाङ कम्युनिटीमा। र प्लस अब अरू नबुझ्नुहुने अन्य सबैजनाले पनि जस त्यसको चाहिँ लय भनौँ न एउटा सङ्गीतको हुन त भाषा हुँदैन, जात हुँदैन, थर हुँदैन भने जस्तै त्यो सबैले मन पराइदिनु भयो र त्यो गीतले पनि मैले वेस्ट नेपाल म्युजिक अवार्ड प्राप्त गर्न पाएँ। र अन्य अनि आउन माया आऊ भन्ने गीत अब हाम्रो सञ्जीव सिंह दाई होइन, लिजेन्ड दाई, उहाँको गीत ल्याएको थिएँ, त्यसले पनि मेरो बेस्ट पप सिङ्गरमा चाहिँ मैले 2-4 वटा अवार्डहरू पाएँ।
हजुर,
जस अझ पनि अन्य गीतहरू निकाल्न अझ मलाई थप ऊर्जा मिल्यो भनौँ त्योहरूले गर्दाखेरि चाहिँ।
किनभने सफलता मिल्दै गइसकेपछि आफूलाई पनि जाँगर चल्दै जान्छ भन्छन् नि।
हजुर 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 हजुर। अब मेरो यो सँगसँगै अब ड्रिम प्रोजेक्टहरू भनौँ न आउँदै गरेको प्रोजेक्टहरू चाहिँ तपाईँको अब म गीतहरू रेकर्ड भइरहेछ, भिडियोको तयारीमा पनि बसिरहेको छु। अब त्यस्तै छ नर्मल रूपमा चाहिँ।
ए त्यसो भए त ठिक छ, कन्टिन्यू एन्डिङ गरिदिउँ।
हजुर हुन्छ।
हस् त, तपाईँको जुन ड्रिम प्लानहरू अगाडि ल्याउनु भएको छ त्यसले सक्सेस सफलता प्राप्त गरोस्, हाम्रो अग्रिम शुभकामना यहाँलाई।
हजुर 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 हजुर
अनि जस्तो हामी कार्यक्रमको अन्तिम अवस्थामा आएका छौँ, समयको नेटो काटिसकेको छ, हाम्रा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यति बेलासम्म हामीलाई हेरिदिनु भयो होइन, सबैलाई धेरै धेरै धन्यवाद। र अब मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई, र मलाई मेरो गीत सङ्गीत मनपर्छ भने, मन पराउनु भएछ भने कमेन्ट सल्लाह सुझाव छोड्न नबिर्सिनु होला। यो गीत हेरिसकेपछि प्रतिक्रिया दिनु होला, त्यसले गर्दा मलाई सुधार्ने मौका पाउँछु अझै पनि। र अन्य गीतहरू अझै पनि ल्याउँदैछु, त्योहरू चाहिँ तपाईँहरूको कोसेली स्वरूप ल्याउँदैछु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। जस सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद, व्यस्तताका बावजुद यहाँ आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 ल हस् धन्यवाद।
केही बिचमा केही भन्नु थियो कि? व्यस्तताका बावजुद आउनुभयो, यहाँलाई पनि धन्यवाद भनेर इन्डिङ गर्ने हो नि त तपाईँले।
ए हजुर हजुर हजुर। मलाई यहाँसम्म बोलाइदिनु भएर अब यति मेरो दुई चारवटा साङ्गीतिक कुराहरू राखिदिने मौका दिनुभयो, दर्शक श्रोतामा पुर्याइदिने मौका दिनुभएकोमा अखबार अनलाइन टेलिभिजन र हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् नमस्ते।
हस् त, यहाँलाई पनि विशेष धन्यवाद।
हजुर हस् धन्यवाद।
दर्शकवृन्द, गायक रन्जित लामासँगको यो रमाइलो कुराकानी यहाँले हेरिसक्नु भएको छ। दर्जनौँ गीत गाएर अनि धेरैवटा अवार्ड प्राप्त गर्न सफल गायक रन्जित लामासँगको यो रमाइलो कुराकानी हेरिसकेपछि यो कुराकानी कस्तो लाग्यो अनि रन्जित लामासँग अनि रन्जित लामाका गीतहरू कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को एपिसोडमा अर्को अतिथिसँगको रमाइलो कुराकानी लिएर आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
लभ त अब म सबैलाई लभ गर्छु, सबैसँग माया प्रेम त हुन्छ। डाँडा पारी निर्माया माया लाउँदिन, बर्खा लाग्यो निर्माया आउन पाउँदिन। अब सबै कुरा हैन पाउनु मात्रै पनि हैन, घुमाउनु पनि ठुलो कुरो। तपाईँ हामी भेट भयो हैन, एउटा गुड फ्रेन्ड भएर बसौँ हैन भनेर चाहिँ हुक्का है तान्छु गुडुडुडुडु हजुर मायालाई सम्झिरुन्छु धुरुरु हैन। अब मेरो फ्यामिलीमा चाहिँ अलिकति दिदीबहिनीको कमी हैन, फेरि त्यो कारणले गर्दा जति पनि भेटेर आउँछु उहाँहरूलाई चाहिँ म दिदीबहिनी बनाएर आउँछु।